जसको आर्थिक विपन्नता अत्यन्त कमजोर, पाठेघर खस्केका अनि क्यान्सर टिबीले ग्रस्त भएका, कतिपयको पत्थरियाले चाहिँ धेरै च्यापिरहेको अवस्था र औषधि उपचार गर्न नपाएर आर्थिक अभावका कारणले थन्किएका थिए। वडा नम्बर 1 देखि 9 सम्ममा प्रत्येक वडामा जानकारी गराएँ। कसले चाहिँ आफै गर्न सक्ने नसक्ने अवस्थाका कति छन् त्यसको फर्मेट भर्न लागेर यकिन गरेर अनि त्यसरी सिलेक्सन गरेर यहाँ ल्यायौँ। त्यो बिरामीहरू अहिले काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा छन्। अब ती खेतीयोग्य भूमि बाँझा छन्, अहिलेसम्म केही चाहिँ युवाहरू पलायन भएका छन्। यो युवा शक्तिलाई गाउँमा रोक्नका निमित्त एउटा अब कृषि क्रान्ति गर्नु आवश्यक छ। त्यहाँको विज्ञ टोली पठाएर कुन ठाउँमा के हुँदैछ त्यसको परीक्षण गरिदिएर चाँडै हामीले आशा छ त्यहाँ गएर त्यहाँको ठाउँ परीक्षण गरेर कुन ठाउँमा फलफुल हुन्छ, कहाँ के हुन्छ, कुन खेती कुन ठाउँमा उपयुक्त हुन्छ।
सिमरिक संवादको आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्छ त्रिबेणी नगरपालिका बाजुराका मेयर कर्णबहादुर थापा। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार यहाँलाई। मेरो नाम कर्णबहादुर थापा, नगर प्रमुख त्रिबेणी नगरपालिका बाजुरा हो। म चाहिँ एउटा बिरामी लिएर यही भदौ 24 गते काठमाडौँ आएको थिएँ। त्यो बिरामीहरू अहिले काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा छन्। केही उपचार भएर गइसके, केही बाँकी नै छन्। कतिपयको अपरेसन भएर बेडमा छन्। अब 2-5-7 दिन अब डिस्चार्ज गर्दा लाग्छ। त्यसम्म अब व्यवस्थापन गरेर जाने विचार गरेको छु।
हुन्छ, मेयर साहबले भन्नुभयो ती 60 जना त्रिबेणी नगरपालिकाभित्रका विभिन्न रोगले लामो समयदेखि ग्रसित बिरामीहरू जसको उपचार सम्भव थियो तर हुन सकिरहेको थिएन, ती बिरामीहरूलाई लिएर आएँ भन्नुभयो। उहाँहरूलाई कस्ता कस्ता रोग छन् र त्यसको उपचार गर्नलाई लागि अहिले सम्भव चाहिँ कसरी भयो, त्यसको बारेमा के भनिदिनुहोस् न मेयर साहब।
अब ती बिरामी धेरै वर्ष अगाडि रोग पालेर बसिरहेका थिए, जसको आर्थिक विपन्नता अत्यन्त कमजोर, पाठेघर खस्केका अनि क्यान्सर टिबीले ग्रस्त भएका, कतिपयको पत्थरियाले चाहिँ धेरै च्यापिरहेको अवस्था र औषधि उपचार गर्न नपाएर आर्थिक अभावका कारणले थन्किएका थिए। मैले साउनको महिनामा आउँदाखेरि काठमाडौँमा हाम्रो पूर्व भूमि सुधार सहायक मन्त्री जनकराज गिरी थिए। उहाँको सुनिल कुमार शर्मा डाक्टरसँग राम्रो सम्बन्ध रहेछ। उहाँले फेरि मलाई चाहिँ खबर गर्यो, यसो यसो छ के गर्ने भन्दाखेरि म त्यो खबर पाएर काठमाडौँ आइपुगेँ। अनि डाक्टर सुनिल कुमार शर्मासँग भेट हुँदाखेरि उहाँले औषधि उपचारका लागि लाग्ने बेड चार्ज र अब यो अपरेसनको जति हुन आउने खर्च यो अस्पतालले बेहोर्छ, बाँकी ल्याउने केही आते जाते खर्चदेखि लिएर अनि गाडी भाडा सबै तपाईँ पालिकाले बेहोर्नुपर्छ, त्यसो हो भने ल्याउनु होला भन्दाखेरि अनि मैले अनि फर्केर लगत्तै नगरपालिकामा गएँ। नगरपालिका गइसकेपछि वडा नम्बर 1 देखि 9 सम्ममा प्रत्येक वडामा जानकारी गराएँ। अनि त्यहाँको एसी हेल्थ असिस्टेन्टहरूलाई कस्तो खालको रोगीहरू छन् बिरामी त्यसको सब पहिचान गरेर कसले चाहिँ आफै गर्न सक्ने नसक्ने अवस्थाका कति छन् त्यसको फर्मेट भर्न लागेर यकिन गरेर अनि त्यसरी सिलेक्सन गरेर यहाँ ल्यायौँ। अहिले ल्याउँदाखेरि धेरैको अब औषधि रोग पत्ता लगाएर औषधि दिएर पठाइहाल्यो। कतिपयको अपरेसन भएर अस्पतालमा छन्, तर धेरै राम्रो भयो यति बेला। अब त्यो काठमाडौँ मेडिकल कलेजलाई धेरै धन्यवाद दिन्छु, विशेष गरी डाक्टर सुनिल शर्मालाई, जसले हाम्रा लागि ती बिरामीका लागि एउटा वरदान साबित हुनुभएको छ। र यसका लागि एक्लै पालिकाको भरले हामी गरिसक्ने थिएनौँ। अब अहिले अब अस्पतालले त्यत्रो सुनिल कुमार शर्माले डाक्टरले सहयोग गर्दाखेरि हामीलाई पनि सहज भयो। अब अहिले औषधि उपचार गर्न पायो, धेरै खुसी छन्, धेरै सन्तुष्टि पनि छन् बिरामीहरू। अब अहिले औषधि रोग पत्ता लागिसकेपछि औषधि चाहिँ किन्न पनि 15% छुटमा दियो, त्यसले गर्दा धेरै राहत भयो।
हजुर मेयर साहब, जस्तो यो भयो बाजुराबाट काठमाडौँ ल्याउने र उपचार गर्ने भनेको यो तत्कालका लागि चाहिँ समाधान नै हो, तर यो दीर्घकालीन उपाय होइन। उपचार गर्नका लागि काठमाडौँ नै आउनु पर्ने त्यो त विकेन्द्रीकरण सङ्घीयताको खास मर्म होइन थियो। बाजुरामै अस्पताल बनाउने, स्वास्थ्य उपचार चाहिँ बाजुरामै दिलाउने सम्बन्धमा तपाईँहरूले पूर्वाधार निर्माण नीतिका विषयमा के कस्तो काम गरिरहनु भएको छ?
त्यो बाजुरामा अहिले के छ भन्दा तपाईँको जिल्ला अस्पतालमा भौतिक पूर्वाधार सम्पन्न छ। अनि त्यहाँमा त्यो भौतिक पूर्वाधार सम्पन्न मात्र भएर पुग्दैन, त्यहाँभित्रका उपकरणहरू अभाव छ।
अब अहिले काठमाडौँ ल्याउने हाम्रो बाध्यता के हो भने कतिपय बिरामीको त्यो उपकरण त्यो जिल्लामा पाइँदैन, जिल्लामा छैन। यहाँ ल्याउँदाखेरि त्यस्तो बिरामी छ, यहाँबाट डाक्टरलाई बोलाउने, त्यस्तो खर्च गरेर शिविर गर्नु, उपकरणको अभावले त अझ सिफारिस गर्दाखेरि त त्यो ल्याउनु पर्ने बिरामी काठमाडौँ हुने भएका कारणले हामीले यहाँ त सबै पाउँछ। कुनै पनि अस्पतालमा एउटा रोग पत्ता लागेछ भने त्यो अस्पतालमा उपकरण छैन भने अर्को ठाउँमा गएर पनि इलाज हुने हुन्छ यहाँ। अब त्यहाँ त सम्भव थिएन, त्यो भएका कारणले बाध्य बसेर ल्यायौँ। तर सङ्घीयताको मर्ममा यो पर्दैन, स्वाभाविक हो। तर राज्य शक्ति अहिले स्थानीय पालिकाले सक्ने हामीले त्यति हो। जिल्लामा त्यो अस्पताल सम्पूर्ण डाक्टर पुरा भइदिएको भए, उपकरण भरिपूर्ण भइदिएको भए यो वर्षाको झरीमा ती अत्यन्त मृत्युशैयाको पीडामा बसेका बिरामीहरूलाई काठमाडौँ ल्याइरहनु हाम्रो रहर थिएन। यो खालको हाम्रो बाध्यता हो, बाध्यतावश हामीले ल्यायौँ। कतिपय वर्षाको झरीमा घटना घटेका, कैयौँ चाहिँ एउटा बस चाहिँ दुर्घटना परेका पनि अवस्था छन्। मृत्युशैयामा बसेका बिरामीलाई यो ल्याउनु भनेको हाम्रो बाध्यता हो, रहर होइन। त्यहाँ चाहिँ भइदिएको भए ल्याउने हामीले
मैले ठ्याक्कै जोड्न चाहेको कुरा चाहिँ
बनाउन सकिन्छ भन्ने एउटा वाहियात कुरो गर्नुहुन्न। अहिले हामीसँग प्रशस्त खेतीयोग्य भूमि छन्, ती बाँझा छन्। अब ती खेतीयोग्य भूमि बाँझा छन्, अहिलेसम्म केही चाहिँ युवाहरू पलायन भएका छन्। यो युवा शक्तिलाई गाउँमा रोक्नका निमित्त एउटा अब कृषि क्रान्ति गर्नु आवश्यक छ। उन्नत जातको फलफुल अहिले हामी नेपालबाट विदेशी छौँ, कहीँ चाहिँ त्यत्रो चाहिँ 52।
बुझेँ मेयर साहब, मेरो प्रश्न पनि तपाईँकैसँग हो। कृषिमा आमूल क्रान्ति चाहिँ गर्नुपर्छ, तर त्यो आमूल क्रान्तिका लागि त्रिबेणी नगरपालिकाले गरेको प्रयास चाहिँ के छ?
हामीले अब एउटा आफ्नो नगरभित्रका प्रत्येक अब ठाउँहरूलाई भन्दाखेरि जग्गा जमिन छन्, प्रशस्त मकै खेती हुने, आलु खेती हुने, फलफुल खेती हुने ठाउँहरू धेरै छन्। त्यसका लागि मन्त्रालय हामीले त्यहाँको त्यो एउटा योजना बनाएर पेस पनि गरेका छौँ। त्यहाँको विज्ञ टोली पठाएर कुन ठाउँमा के हुँदैछ त्यसको परीक्षण गरिदिएर हामीलाई मद्दत सहयोग गरिदिनु पर्यो, त्यसमा लगानी पालिकाले पनि गर्छ भनेर कृषि मन्त्रालय हामीले एउटा योजना बनाएर पेस पनि गरेका छौँ। चाँडै हामीले आशा छ त्यहाँ गएर त्यहाँको ठाउँ परीक्षण गरेर कुन ठाउँमा फलफुल हुन्छ, कहाँ के हुन्छ, कुन खेती कुन ठाउँमा उपयुक्त हुन्छ, अनि त्यो लगाइसकेपछि त मान्छेले घरमै गाउँमै बसेर प्रशस्त अन्न उत्पादन गर्न सक्छ, फलफुल उत्पादन गर्न सक्छ। त्यसले गर्दा जीविकोपार्जन हुने भयो भने आखिर हामीले विदेशमा गएर पनि मान्छे कोही पो रहरले गएका छन्, कोही त बाध्यताले हो नि, केही नपाएर गएको त हो, रहरले गए होइन। त्यसैले त्यो रोक्नका लागि हामीले यो त्रिबेणी नगरपालिकाले आफ्नो पालिकाभित्रका विशेष गरी बाँझा जग्गाहरूलाई एउटा खेतीयोग्य बनाउनका लागि हामीले पहल गरिरहेका छौँ, जसलाई मन्त्रालयलाई पनि हामीले घचघचाइराखेका छौँ। म यति बेला पनि कृषि मन्त्रालय गएका छौँ, अस्ति पनि मन्त्रीहरूसँग अनि यतातिर त्यहाँको सचिवहरूसँग भेटेर अब भोलि हामी त्यो ठाउँमा विज्ञ पठाएर कहाँ के हुँदैछ त्यो चाहिँ हेर्न लाएर तपाईँहरूलाई सहयोग गर्छौँ भनेर आश्वासन गर्नुभएको छ।
यसरी हेर्दा कृषि मन्त्रालयले गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसमा चाहिँ पालिकाले हालसम्म चाहिँ कृषिका लागि बिउ बिजनका लागि अथवा कृषि प्राविधिक भनेर छुट्याएर आफ्नो छुट्टै केही त्यस्तो नीतिगत कार्य गरेको छैन।
त्यसमा हामीले अहिले के छ भने काहीँ मकै खेती गरेका छौँ, मकैको बिउ दिएर जहाँ मकै बढी फल्छ त्यता, काहीँ भटमास उत्पादन ठाउँमा भटमासलाई प्राथमिकता दिएर 2-3 वडामा त्यो लगानी गरेका छौँ। सबै ठाउँमा त उब्जनी हुँदैन नि, कुन ठाउँमा के पहिलो हुन्छ। 1, 2, 3 वडामा हामीले अनि मकै खेतीका लागि गरेका छौँ, 5 नम्बर 6 नम्बरमा मकैका लागि, अनि कहीँ भटमास खेती 3 नम्बरमा गरेका छौँ। जहाँ जे उब्जनी हुन्छ त्यसैले त्यो ठाउँ हेर्दै हामीले त्यसरी गरेका छौँ 2-3 वडा।
अनि त्यो बाजुराको त्रिबेणी नगरपालिकामा उत्पादन भएका कृषि सामग्रीहरूको बजारीकरण, त्यसको औद्योगिकरण एउटा पाटो भयो, त्यसमा तत्कालका लागि गरिनुपर्ने बजारीकरणका लागि के गर्नुभएको छ? काठमाडौँ अथवा अरू ठाउँमा पठाउनका लागि त्यस्ता केही प्रयासहरू भएका छन्?
बजारीकरणका लागि केही पनि छैन। अब यस्तो छ हेर्नुहोस्, अब अहिले हामीले काठमाडौँ, धनगढी, विराटनगर, सुनसरी हरेक ठाउँ छ नि सुविधा सम्पन्न ठाउँमा, हाम्रा करका नामले एक पनि उठ्दैन पालिकामा। स्थानीय सरकार भनेको प्रदेश र सङ्घीय सरकारको मातहत बाँचिया पालिका छ। धेरै जसा दुर्गमका, मेरो त्रिबेणी होइन कि पहाडका धेरै जसोमा त्यस्तै छ समस्याहरू, जिउका तिउ छन्। हरेक वर्षाको समय आउँछ पुल पुलेसाहरू झुलुङ्गे पुल बगाउँछ, कतिपयका घर भत्किन्छन्, केही आउँदैन, बिरामी हुन्छन्, नगरपालिका आउँछन्। त्यो भएका कारणले अब अहिले त्यो बहुत चुनौतीका बावजुद पनि तैपनि हामीले समाधानको बाटो त अपनाइरहेका छौँ। अब अहिले अब पछिल्ला दिनमा आउँदाखेरि अब पालिकालाई पनि धेरै अब आर्थिक अभावका कारणले जति हामीले गर्न खोजेका थियौँ आर्थिकै चाहिन्छ हरेक विकासमा। अब कुनै पनि योजना दिँदाखेरि पनि, योजना निर्माण गर्दाखेरि पनि केही न केही प्लान गर्दाखेरि पनि त केही न केही त चाहियो नि। त्यो स्रोत साधन नभएका कारणले हाम्रा योजना प्लानहरू जे जति बनाएका छन्, जति हुनुपर्ने थियो त्यति हुन सकिएको छैन।
त्यो भयो भौगोलिक विकटताले ल्याउने समस्या चुनौती एकातिर छन्, त्यो सँगै सम्भावना पनि छन्। बाजुरा जिल्ला आफैमा पर्यटकीय स्थल हो। बडीमालिका पर्यटकीय स्थलसँग जोडिएका विषयवस्तु भए बडीमालिकाले बाजुरा जिल्लामा थपेको सौन्दर्य फरक र उत्कृष्ट छ। यसमा तपाईँहरूले पर्यटन अभिवृद्धिका लागि स्थानीय पर्यटन र बाह्य पर्यटन वृद्धिका लागि पर्यटनका क्षेत्रमा आजसम्म के गर्नुभयो र अब बाँकी तपाईँको कार्यकालमा के गर्ने योजना बनाउनु भएको छ?
बाजुरा भनेको बडीमालिका सबैभन्दा सुदूरपश्चिमकै अग्लो पहाड हो, जहाँ बडीमालिका छ। बडीमालिका नामले अहिले देशभरको मान्छे बडीमालिकाको दर्शन गर्न जान्छन्। तर हामीले हाम्रै पहलमा अहिले बडीमालिका जाने एउटा पदमार्ग निर्माण भइसकेको छ। दोस्रो अब नाटछोरीदेखि बडीकै मालिका हुँदै त्रिवेणी जाने पैदल मार्ग ठेका टेन्डर 3 करोड 33 लाख लगभगको भइसकेको छ पैदल मार्गहरू। अनि अर्को छतरा देवीदेखि लिएर त्रिवेणी धामसम्म जाने आगामी वर्षका लागि हामीले त्यो माग गरिसकेका छौँ। सायद आगामी वर्षमा हाम्रो त्यो रुट पनि बन्छ। अनि त्यहाँ नाटछोरी मन्दिर छ, अथाह राम्रो धार्मिक धरोहर भएको। हामीले मात्र बाजुराको पर्यटन क्षेत्रमा बडीमालिकालाई पर्यटकीय क्षेत्रमा विकास गर्न सकिएछ भने बाजुराको कायापलट नै हुन्छ। त्यहाँका तमाम मान्छेले रोजगार पाउँछन्। तर त्यो हामीले कति पहल गरेका छौँ, हाम्रो पहुँच नपुगेर हो कि अथवा के हो, अहिलेसम्म बडीमालिकालाई पर्यटन क्षेत्रको रूपमा कायम गर्न सकिएको छैन। अर्कोतिर त्यो सीमा विवादले पनि त्यस्तै भएको छ। त्रिवेणी धाम भनेको त्रिवेणी नगरपालिकाको विशेष गरी भूमिमा पर्छ। दोस्रो बाजुराकै एउटा ऐतिहासिक भूमि त्रिवेणी नगरपालिका बडीमालिका हो। त अब अहिले त्रिवेणीमा अब त्यहाँको कर्णाली प्रदेशबाट बनाएका संरचनाहरू छन्। संरचना बनाउनु त अत्यन्त राम्रो हो, तर त्यो संरचना बनाएका छन् यता सुदूरपश्चिम सरकारबाट पनि ती बनेका संरचनाहरू के कति कारणले बनाइए, राम्रो कम्तीमा भूमि बाजुराको भएका कारणले समन्वय त गर्नु पऱ्यो कि नै। समन्वय नगरी बनाइएका कारणले अहिलेसम्म हामीले मिडियामा बोल्दाखेरि प्रदेश सरकारसँग अनुरोध गर्दाखेरि पनि त्यहीको कुनै अहिलेसम्म सुनवाई भएको छैन। भन्ने बनाउनु गलत होइन।
मेयर साहब, मैले तपाईँलाई यहाँ रोक्न चाहेँ। बडीमालिकामा बनाइएका संरचनाहरूमाथि लामो समयदेखि केही विवाद जस्तो देखिन्छ। त्यसमा तपाईँहरूले ठ्याक्कै जनताले बुझ्ने भाषामा र सरकारलाई बुझाउन चाहेको भाषामा भन्दा तपाईँहरूको विवाद त्यो संरचना बनाउनुको शैलीमाथि हो कि संरचनामाथि हो, नबनाउनु पर्थ्यो भन्ने हो कि तपाईँहरूको ठ्याक्कै माग चाहिँ के हो मेयर साहब?
हाम्रो माग भनेको यो बाजुराको भूमि हो, अब बनाउनु अत्यन्त राम्रो हो। इन्डियाले आएर पनि बनाउँछ भने बनाउन पाइयो, तर मातहत त आफ्नो मातहत भनेर बनाउन पाइएन नि त। यो बाजुराको भूमि हामीले बनायौँ है, यो तपाईँहरूलाई हस्तान्तरण गऱ्यौँ भन्नु त पऱ्यो नि। अब अहिले अपनत्व भावना बनाइएको छ। संरचना भूमि अहिले त अब सरसब के अरे उसमा सबै देखाउँछ होइन। त्यो सीमा विवाद पहिला सीमा क्षेत्र त कायम गर्नु पऱ्यो नि, गरिसकिया छ, बाजुरामा पर्छ। तैपनि सम्बन्धी कुनै पनि ठाउँमा केही चिज बनाउँछु भन्दाखेरि ए यो ठाउँ तपाईँको हो, त्यहाँ म यो चिज बनाउँछु है भन्न त पाएँ नि। त्यो नसोधेर आफू जाने चाहिँ आफ्नो मनपरी ढङ्गले बनाउँदाखेरि हाम्रो चित्त दुखिया हो। त्यो बनाएका संरचनामाथि दुखिया होइन कि कुनै पनि अब त्यो बनाउँदाखेरि त बाजुरालाई कुनै एउटा जानकारी त्यहाँको कुनै चाहिँ एउटा निकायलाई समन्वय नगरी एकलौटे बनाइयो। बनाउँदाखेरि अब हामीले किन यसरी बनाउनु भयो, बनाउनु र आफ्नो ठाउँमा राम्रो छ, तर तपाईँले बाजुरालाई त सोधेर बनाउनु पर्थ्यो नि भन्दाखेरि अहिलेसम्म त्यो विवाद छ, त्यहीको कुनै सुनवाई गरिदिएन भूमि।
ठ्याक्कै छोटकरीमा बुझ्दा चाहिँ तपाईँहरूको गुनासो अथवा विवाद चाहिँ बाजुरावासीले अपनत्व महसुस गर्न पाएनन्, बनाएका संरचना समन्वय बिना बने भन्ने नै हो।
त्यति हो। कम्ती बाजुराको एउटा समन्वयमा हामीले बनायो है, भूमि तपाईँको हो, यो हामीले बनाइदियो है भने हामी स्याबासी धन्यवाद दिन्थ्यौँ। त्यो कुरै नगरी बनाउँदाखेरि अलिकति सीमाको माथिको अधिकरण गरे जस्तो लागेर बनाइयो भन्नेमा हाम्रो आपत्ति हो, अरू बनाएको संरचनामाथिको आपत्ति होइन।
यो हामीले अन्तर्वार्ता गरिरहेको समय खास पर्यटकीय दृष्टिकोणले अब बाजुरामा पर्यटकहरू बढ्ने समय पनि हो। सङ्ख्याका हिसाबले दसैँ तिहारको बिच र अगाडि बाजुरामा बडीमालिका क्षेत्रमा पर्यटकहरूको सङ्ख्या बढ्छ। यसअनुसार बाजुरामा होमस्टे सञ्चालन जस्ता विषयवस्तु भए, पर्यटकहरूका लागि सहज खान र बस्नको सुविधा जस्ता विषयवस्तुहरूमा तपाईँहरूले को योजना अथवा कार्य के भइरहेको छ?
अब बडीमालिका जाँदाखेरि तपाईँको त्रिवेणी धाम र बडीमालिका जाँदाखेरि धेरै चाहिँ माथि उचाइमा छ, 14,200 फिटको उचाइमा छ। त्यो बिचमा होमस्टेहरूको अनिवार्य आवश्यक छन्। त्यसमा हामीले एउटा ठुलो चाहिँ एउटा प्लानिङ गरेका छौँ, यी ठाउँमा माग पनि गरेका छौँ। त्यो आवश्यक छ। त्यो बनाइदिएको खण्डमा हरेक बेलामा मान्छे असार साउन भदौसम्म यति बेला असोज कार्तिकसम्म पनि मान्छे बढी मालिका यात्रा गर्न सक्छन्। किनभने तर त्यहाँ होमस्टे अहिलेसम्म नहुँदाखेरि हामी स्थानीय पालिकाको तागतले हामी बनाउने पछि सक्ने तागत छैन। अब हामीले त्यहीका लागि प्रदेश र सङ्घीय सरकारलाई फलानु बाटादेखि त्यहाँका जति रुटहरू छन्, बढी मालिका धाममा जाने, उता जगन्नाथदेखि लिएर कोल्टी, यता चाहिँ बढी मालिकाबाट, यता त्रिवेणीबाट, यता अछामबाट जति पनि त्यो जाने बाटाहरू छन्, ती बाटाको ठाउँ ठाउँमा होमस्टेहरू आवश्यक छन्, बनाउनुपर्छ भनेर हामीले सम्बन्धित निकायमा ध्यान आकर्षण गरेका छौँ। यदि त्यो
मेयर साहब, तपाईँलाई मैले यहाँ रोकेँ। होमस्टे सञ्चालनका लागि स्थानीय सरकारले केन्द्र र प्रदेश सरकारकै मुख ताकेर बस्नुपर्ने अवस्था छ र त्यहाँको समुदायलाई तपाईँहरूलाई हामी चाहिएको नीतिगत सहयोग के हो, खास चाहिएको होमस्टेका लागि नीतिगत सहयोग पनि चाहिने हुन्छ, कस्ता कस्ता मान्छे राख्न पाइने, कसरी राख्न पाइने भन्ने कुरामा हामी सहयोग गर्छौँ। लगानी र योजना तपाईँको बनाउनुहोस् भनेर स्पष्ट रूपमा भन्दिनँ, तपाईँहरू किन सक्नुहुन्न?
त्यो त अब यसो लगानी गर्ने दाता पनि त आउनु पर्यो नि। तपाईँले हामी
होइन मेयर साहब, तपाईँहरूले नीति स्पष्ट बनाइदिने हो भने व्यक्तिले व्यक्तिगत लगानीमा होमस्टे सञ्चालन गर्छ नि, जस्तो घान्द्रुक क्षेत्रहरू भए, पर्यटकीय क्षेत्रहरूले गरिरहेका छन्। तपाईँहरूको नीतिगत स्पष्टता भयो भने व्यक्ति आफैले निजी लगानीमा पनि गर्न सक्छ। सरकारले अहिले गर्न नसक्ला, निजी सरकार स्थानीय सरकारसँग त्यो सम्पत्ति नहोला, पूर्वाधार नहोला, पर्याप्त बजेट नहोला, तर तपाईँहरूले नीतिगत स्पष्टता यो हो, यसरी यसरी हामीलाई करतिर, यति करतिर र तिमीहरू चाहिँ यसरी चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ भनेर स्पष्ट रूपमा भन्न नसक्नुको कारण चाहिँ के हो?
अब तपाईँले भनेको अत्यन्त राम्रो प्रश्न हो यो। यसमा हामीले पनि अब एउटा कार्यविधि बनाएर स्थानीय सरकारले अब आफूले सक्ने भए आफूले सक्ने, यदि सकेन भने यो परिधिभित्र रहेर तपाईँले यति वर्षसम्मका लागि टाइम समय दिएर समय राखेर अब यही विधि प्रक्रियाले तपाईँहरू गर्न सक्नुहुन्छ भनेर हामी त्यो गर्दैछौँ अबको दिनमा। यो तपाईँले भनेको कुरालाई हामीले पनि यो कार्यपालिकाको बैठक उठाएर यसको कार्यविधि बनाउने तर्खरमा हामी छौँ। अब त्यसले कार्यविधि बनाएर त्यसलाई पास गरेर हामी मिडिया मार्फत हाल्छौँ।
अब हामीले स्वास्थ्य उपचार, बिरामीदेखि शिक्षा, पर्यटन लगायत पूर्वाधार धेरै कुरामा छलफल गऱ्यौँ। यस सम्बन्धमा बाँकी रहेका प्रश्नहरूमा हामी फेरि पनि आउनेछौँ। अहिलेलाई मैले सोध्न छुट्याएका र तपाईँले त्रिबेणी नगरपालिकाका जनतालाई र हाम्रो मिडिया मार्फत हेरिरहनुभएका सम्पूर्णलाई भन्नै पर्ने त्यस्ता मैले छुट्याएका तपाईँलाई भन्न मन लागेका केही छ भने जोड्न सक्नुहुनेछ मेयर साहब।
अब मलाई विशेष गरी सिमरिक मिडियाले बोलाएर मलाई दुई शब्द आफ्नो बाजुराको त्रिबेणी नगरपालिका राख्ने अवसर जुराउनु भयो, यसका लागि सिमरिक मिडियालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो, तपाईँले विभिन्न विषयमाथि छलफल गराउनु भयो। अब सबै त कति अब टाइमले पनि भ्याएन है, समय अभाव पनि छ। तर अब त्यही हो, अब विशेष गरी मेरा चाहिँ त्रिबेणी नगरपालिकामा अत्यन्त किम्नी छडो अनि मौर्य धाम, यतातिर धलपुरी ताल, यी अत्यन्त महत्त्वपूर्ण धार्मिक धरोहर बोकेका ठाउँहरू छन्। अब यो त हामीले अहिले एउटा विकासको अवधारणामा अगाडि सारिसकेका छौँ। अनि त्यहाँको नार्सरीको मन्दिर ऐतिहासिक छ, जसलाई आज बिहान म राष्ट्रपतिज्यू समक्ष पनि गएँ। अब सकभर चाहिँ दसैँको सेरोफेरोमा राष्ट्रपतिज्यूलाई बढी के अरे हाम्रो नार्सरी मन्दिरको उद्घाटन गर्ने पहलमा पनि राखेका छ। अब चाँडै त्यो चाहिँ त्यहाँ गएछ भने राष्ट्रकै प्रतिष्ठित व्यक्तिबाट त्यो ठाउँमा अब अवतरण गराएर अलि उद्घाटन गर्न पाइदिएको भए त्यसको महिमा, त्यो ठाउँको जिल्लाको महिमा अझै बढ्छ भन्ने आशा छ। र बाँकी समय फेरि पनि दिउँला। तपाईँले मलाई यो अवसर दिएकोमा धेरै धेरै धन्यवाद। मिडियालाई हार्दिक धन्यवादका साथ नमस्कार छ।
हस्, समयका लागि धन्यवाद मेयर साहब। सिमरिक संवादको यो श्रृङ्खला आजलाई यति नै। हामी अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। नमस्कार।